ठिक छ, जे हो जे भएको छ हजुर बताइदिनु सबै कुरा।
जुन गणेश नेपालीले हिजो आफ्नो शरीरमा आफैले पेट्रोल छर्केर आत्मदाह गर्नलाई तयार भयो र तयार भएर त्यहाँ आत्मदाह पनि भयो। त्यहाँ सँगसँगै उपचारको क्रममा वीर अस्पतालमा मृत्यु भइसकेपछि, वीर अस्पताल प्रशासनले मृत घोषणा गरिसकेपछि यहाँ जुन विरोधमा आएका र विरोध सँगसँगै उहाँ मृत्यु भइसकेपछि अब के गर्ने भन्ने निर्णयमा जुन मृतकका परिवार र विभिन्न सङ्घ संस्था र जुन राइड सेयरिङका जति पनि श्रमिक मजदुरहरू हुन्छ उहाँहरू यहाँ यसरी वीर अस्पताल अगाडिको आँगनमा यसरी बस्नु परेको छ। अनि यही विषयवस्तुमा यहाँबाट प्रतिनिधित्व गरेर जानुहुने यहाँ सम्झना पाण्डे, उहाँ जुन भित्र वार्तामा गएर आउनुभएको छ, उहाँलाई त्यो भित्र के के कुरा गर्नुभयो, उहाँहरूले के के माग राख्नुभएको छ त्यो विषयवस्तु र त्यो भित्र अहिले के भइरहेछ र उहाँहरूले सरकार पक्षबाट र पीडितको पक्षबाट र राइड सेयरिङको जुन प्रतिनिधित्व गर्ने प्रतिनिधिबाट के के कुरा राख्नुभएको छ भन्ने विषयवस्तुहरू यहाँ उहाँबाटै प्रश्न पार्नको लागि उहाँलाई अनुरोध गर्छु।
हजुर धन्यवाद। हामी चाहिँ हिजो घटना भएदेखि नै जानकारी पाएदेखि नै करिब करिब हस्पिटलकै हाताभित्र छौँ, कहिलेको छौँ कहिलेको छौँ गरेर। अनि अब मै आफै बिहानैदेखि छु, बिहान 7 बजेदेखि छौँ हामी, यतै छौँ। अनि अहिले उता मृतक पनि हेरेँ मैले, त्यहाँ एउटा स्ट्याटस लेखेको थिएँ, सरी है, जलेको गणेश नेपाली र गलेको म भनेर एउटा स्ट्याटस लेखेको छु कि त्यहाँ। भोलि गणेश नेपाली जल्दै गर्दाखेरि गणेश नेपाली जस्तै म उहाँहरू कोही पनि जल्न नपरोस् भनेर हामीले आवाज उठाइराखेका छौँ। त्यसमा चाहिँ अहिले सरकार पक्ष, त्यसपछि पीडितहरू अनि राइडरको पक्षबाट म थिएँ। अनि त्यसमा चाहिँ हामीले पहिलो निर्णय के हुन पर्यो भने उहाँबाट राज्यबाट दमन भएर उहाँले आत्महत्या गर्नुभएको, आत्मदाह गर्नुभएको हो। राज्यबाट दमन भएर आत्मदाह गरेको शहीदले चाहिँ प्लेटफर्म वर्करको पहिलो शहीदको घोषणा गर्नुपर्छ भनेर हामीले माग गरेका थियौँ। त्यो विषयमा छलफल गर्छौँ। शहीदलाई चाहिँ त्यो शहीदलाई चाहिँ यसरी अरू विषयमा निर्णय भएको जसरी निर्णय गर्न नमिल्ने भएर हामी क्याबिनेटमै छलफल गरेर यो विषयमा निर्णय गर्छौँ, पहल कदमी चाल्छौँ भन्नुभयो। बाँकी रह्यो शिक्षा, स्वास्थ्य र रोजगारीका कुराहरू रह्यो, परिवारसँग उहाँहरू सकारात्मक हुनुहुन्छ।
क्याबिनेटको कुरा तपाईँले ठ्याक्कै जोड्नुभयो। क्याबिनेटको कुरामा चाहिँ के हुन्छ भने विगतको सरकारहरू हेऱ्यो भने कङ्ग्रेस, एमाले, माओवादी विभिन्न दलहरू मिलेर गठबन्धन गरेर सरकार चलाएको हुन्छ। अहिले चाहिँ क्याबिनेटको बैठक बस्नलाई पनि तुरुन्त गर्न मिल्छ, किन एकल सरकार छ अहिले।
एकल निर्णय मिल्छ एकदम।
उहाँहरूले यो कुरा चाहिँ किन तपाईँहरूलाई झुक्क्याउनु भयो त? तपाईँहरूले प्रश्न गर्न सक्नु भएन कि वा तपाईँहरूले झुक्याउनु?
उहाँहरूले निर्णय होइन, निर्णय गर्छु भन्नुभयो, निर्णय हुन्छ, तर निर्णय सबै लगभग लगभग पछिल्लो चरणमा छ निर्णयको चाहिँ। तर मुगुबाट आमा बा आउँदाखेरि ढिला हुने भएर नेपालगञ्जबाट उहाँहरू प्लेनमा आउँदै हुनुहुन्छ, उहाँहरू आएपछि नै एजेन्डाहरू पारित गर्ने भनेर छलफल भएको छ।
यस्तो फेरि तपाईँहरू जुन यो राइड सेयरिङको श्रमिकबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँको मम्मी बुवा हुनुहुन्छ नि, उहाँको मम्मी बुवा जुन गाउँबाट मुगुबाट आउँदै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यो देशको यो प्रतिनिधिहरू देखिसकेपछि, यो देशको यो राज्य सत्तामा बसेका व्यक्तिहरू देखिसकेपछि उहाँहरूले गरेको प्रश्न र उहाँहरूले गरेको कुराहरू चाहिँ उहाँहरूले त्यति धेरै बुझ्न सक्नुहुन्न, किनभने उहाँहरू शैक्षिक रूपमा हरेक कुराहरूमा उहाँहरू अगाडि हुँदैन। उहाँहरूलाई त लालिपप खुवाएर भए पनि झुक्क्याउन सकिन्छ क्या यो सरकारले। विगतमा पनि हामीले देखेको छ, यो अहिलेको सरकार मात्रै होइन। त्यसमा चाहिँ तपाईँहरूले कस्तो मागहरू राख्नुभयो?
अब हामी त जुन जुन मागहरू हामीबाट निर्णय भएर हामीले एउटा ज्ञापन पत्र बनाएको छौँ, त्यो माग पारित नभएसम्म हामी छोड्दैनौँ, हामी सडकमै हुन्छौँ, राति बिहान साँझ जति बेला पनि यहीँ हुन्छौँ। एउटा कुरो रह्यो। अनि सबै गणेशहरूको प्रतिनिधित्व गरेर हामी यहाँ छौँ, यसरी नै हुन्छौँ। एउटा पीडित राज्यबाट, राज्यको सम्पूर्ण संयन्त्रबाटै पीडित, तपाईँको नगरपालिकाबाट, नगर प्रहरीबाट पीडित, निलो कपडा लाउने ट्राफिकदेखि पीडित, ऊ पर निलो कपडा लाउने ट्राफिक छ भने म यहाँदेखिबाट तर्सिनुपर्छ, जबकि मसँग केही त्यस्तो ऊ छैन भने पनि तर्सिनु पर्ने कन्डिसन छ। यो ज्यादती यो सबैको विरुद्धको आवाज हो। यो गणेश नेपाली एउटा प्रतिनिधि पात्र भयो, तर हामी सबै त्यही कन्डिसनमा त्यही स्थिति भोगिरहेका राइडरहरू हौँ। कन्डिसन सबैको त्यस्तै नै छ।
कोही पनि खुसी हुनुहुन्न यहाँ। हामीले राज्यमा चाहिँ राज्यबाट बन्दै गरेको कानुनलाई चाहिँ परिमार्जित गर्नुपर्छ, यो विषयमा चाहिँ कानुन बनोस् भनेर म आफै स्वयं पनि मन्त्रालय यो प्रदेशबाटै पारित हुने कानुन भएको हुनाले प्रदेशमै पनि करिब 4 चोटि मिटिङ बस्न गएँ मन्त्रीसँग। यो पारित हुन सकेको छैन, किन सकेन, के सकेन, पहिलाको सरकारले सकेन भन्दाखेरि अब अहिलेको सरकारले के हेरेर बस्नु भएको छ, गर्नु होला, गर्दै गर्नु होला। तर आगामी दिनमा गणेश नेपाली मर्नु भएन, अरू गणेश नेपालीहरू त्यही कन्डिसनमा मर्न भएन सडकमा भन्ने हाम्रो कुरो छ। अब बच्चालाई, उहाँको 4 वर्षको नानी हुनुहुँदो रहेछ, नानीलाई पनि भेटेँ। बच्चालाई चाहिँ पढेसम्मको शिक्षा दीक्षा सरकारबाट दिने,
पढेसम्मको शिक्षा त नेपाल सरकारले त फेरि उल्टो दिन्छ यो कुरा, किनभने सुकुम्बासीको म निरन्तर रूपमा रिपोर्टिङ गरिरहेको छ। उहाँको बच्चाहरूलाई कस्तो ठाउँमा राखिदिन्छ, सरकारी स्कुलमा लगेर राखिदिन्छ, तर त्यो स्कुल धेरै टाढा हुन्छ, जान नसक्ने ठाउँ हुन्छ। अनि त्यो बच्चालाई कपी किताबको चाहिँ व्यवस्था गर्ने क्रममा बाबुआमाले नसकिरहेको हुन्छ, तिम्रो बच्चा किन नसकेको भन्ने जस्ता आरोपहरू लगाएर फेरि बच्चाहरूलाई स्कुल छोडाउने काम चाहिँ गरिरहेको छ कि यो पनि
त्यही त त्यो अलग बाटो होला। तर हामीले चाहिँ अहिले गर्न लाउने निर्णयहरू एजेन्डाहरूमै छलफल गरेर चाहिँ त्यही पारित गर्न लाउने त हो हाम्रो त सरकारलाई त। अरू अब बाँकी कसको बच्चा गयो कसको बच्चा गएन भने पछि निरन्तर त्यसमा फलोअप त भइरहला, सम्बन्धित निकायबाट परिवारले हेर्ला, राज्यले आफैले पनि त हेर्ला, राज्यलाई परिवारले निहालिराख्ला, हामी राइडरहरूको कोहीले निहालिराख्ला, यस्तो भएन उस्तो भएन भन्ने ठाउँ त होला नि त। अहिले अर्को घटनालाई लिएर यो घटनामा नजोडिराखौँ होइन, भइरहेछ, अनेक भइरहेछ, व्यथिति थिति व्यथिति सबै थरी छ यहाँ, सबै छ, पहिला पनि थियो अहिले पनि छ, थपघट केही होला, पहिला पनि थियो अहिले पनि छ। मेरो तर्फबाट भन्नुपर्दाखेरि म यहाँ प्रतिनिधि सरकारको पक्षको पनि होइन, विपक्षको पनि होइन, म गणेश नेपालीको पक्षबाट हो। त्यो हुनाले अनि परिवारलाई, उहाँको श्रीमतीलाई चाहिँ उहाँको दक्षता अनुसारको रोजगारी दिने राज्यबाट, अनि अब त्यसपछि राज्यबाट कति किसिम कुन किसिमको क्षतिपूर्ति दिन सकिन्छ दिने भनेर उहाँहरूले एजेन्डा तयार पार्नु भएको छ। त्यो विषयमा निर्णय हुन चाहिँ बाँकी छ, छलफलमै छ।
अहिले छलफलमै छ। भनेपछि तपाईँ अब फेरि त्यहाँ प्रतिनिधित्व गरेर जानुहुन्छ कि फेरि?
हजुर, फेरि जान्छौँ हामी।
भनेपछि कतिखेर बोलाउनु भएको छ यो क्याबिनेटको बैठक बसिसकेपछि?
पहिला मम्मीहरू आएपछि, आमा बुवा आउँदै हुनुहुन्छ,
मम्मी आमा बुवा आइसकेपछि। अहिले चाहिँ यहाँ चाहिँ उहाँको छोरी, उहाँको श्रीमती र उहाँको दाई हुनुहुन्छ होइन?
दाइ हुनुहुन्छ, परिवारको सबै धेरै मान्छे हुनुहुन्छ मुगुवासी। तर एउटा कुरा के पनि लाग्यो भने कर्णाली एकजुट चाहिँ रहेछ, कर्णाली वास्तवमै कर्णाली एकजुट रहेछ भनेर देख्न पाइयो कि मैले माथिको माहौल देखेँ कि
यस्तो हो नि त, कर्णाली एकजुट भन्नुभयो तपाईँले होइन, कर्णाली मात्रै नभए सुदूरपश्चिमका नागरिकहरू जनताहरू सबै एकजुट हुन्छ, तर यो सिंहदरबारले चाहिँ फेरि कर्णालीलाई चाहिँ दूरै बनाइदिन्छ कि।
सुदूरपश्चिमको नागरिक जनताहरू सबै एकजुट होइन त्यहाँनिर। खै अब मलाई चाहिँ यो राजनीतिको विषयमा त्यति जान्दिनँ म।
यसमा यो जुन कुरा चाहिँ मैले गणेश नेपालीको विषयवस्तुमा जोड्न खोजेको, किनभने भोलि दूर नहोस् गणेश नेपालीको जुन तपाईँहरूले उठाएको एजेन्डाहरू चाहिँ भन्ने कुरा।
हो त्यो अब त्यो राजनीतिक पाटो अलग होला, तर अहिले हामी राइडरको विषयमा बोल्दैछौँ। राजनीतिक पाटो होइन त, राजनीतिक पाटो कसले जित्यो कसले हार्यो थाहा छैन। त्यहाँ कर्णालीको प्रतिनिधित्व गरेर आउने 5जना सांसदहरू हुनुहुन्थ्यो, कुन पार्टीको भनेर हामीले सोधिराखेनौँ, किनभने उहाँ चाहिँ गणेश नेपालीको पक्षमा उभिन आउनुभएको हो नि त होइन। हामीले गणेश नेपाली बुझ्छौँ, बाँकी सत्ता पक्ष प्रतिपक्ष त्यो केही यावत कुराहरू हामी जान्दैनौँ। भोलि भएपछि हामीले स्वतन्त्र झोला बोकेर हिँड्नुपर्छ। कसैको झोला नि त्यहाँनिर तपाईँ एमालेको मान्छे रहेछ हामी फलाना ठाउँमा पुर्याउँदिनँ भन्न नि पाएन, माओवादीको मान्छे रहेछ फलाना ठाउँमा पुर्याउँदिनँ भन्न नि पाएन, तपाईँ राजसभाको रहेछ पुर्याउँदिनँ भन्न नि पाएन। स्वतन्त्र एकदमै एकदमै हामी सबैको हो, हामी सडकमा छौँ, हामी सिभिल मान्छे हौँ, त्यही नै हो मैले भन्नुपर्दा। म यहाँ कुनै सत्ता पक्षलाई गाली गर्ने पक्षमा पनि छैन, प्रतिपक्षलाई सपोर्ट गर्ने पक्षमा पनि छैन। म गणेश नेपालीको पक्षमा हो, गणेश नेपालीले न्याय पाउनुपर्छ भन्ने पक्षमा हो। राइडरले न्याय पाउनु पर्यो, चाहे सत्ता पक्ष आएर न्याय दिनुहोस्, चाहे प्रतिपक्ष आएर न्याय दिनुहोस्। त्यहाँ एउटा जलिरहेको जलेर अब त्यो फोटो हेरेपछि पछि म रोएँ धेरै। त्यो मान्छे त्यस्तो हुँदो रहेछ कि त्यो हेर्न सक्ने कन्डिसनमा छँदै छैन त्यो मान्छे। त्यो जलेको मान्छे हेर्न मन लाग्यो, हेरेँ गएर, त्यो नहेरेको भए पनि हुन्थ्यो, उहाँ जलिसक्नु भएको थियो। त्यो हेर्न सक्ने कन्डिसनमा छैन। त्यही हेर्न सक्ने कन्डिसनमा नहुने अवस्थामा कसैलाई पनि देख्न नपरोस् भनेर हाम्रो यो आवाज हो।
भनेपछि अब जुन तपाईँहरू वार्तामा थियो, वार्ताबाट अहिले बाहिरिनु भएको छ, मम्मी बुवा आएपछि तपाईँ निरन्तर रूपमा उहाँको न्यायको लागि लड्छ र न्याय तपाईँले दिलाएरै छाड्छु भनेर तपाईँको यो सङ्गठनबाट प्रतिनिधित्व गर्नुहुन्छ।
हामी सँगै हुन्छ एकदम एकदम। हाम्रो सबै 4वटा सङ्गठनको सङ्घर्ष समिति छ यहाँ। हामी सबै नै छौँ, हामी यहाँ सबै नै छौँ, हामी भइरहेको छौँ।
जस्तो उहाँले अब प्रतिनिधित्व गर्दाखेरि तपाईँहरूको आवाज, तपाईँहरूले जुन गणेश नेपालीको लागि यसरी धरना बसिरहनु भएको छ काम गर्ने दिनमा भनेपछि उहाँले प्रतिनिधित्व गर्दाखेरि उहाँलाई तपाईँहरूले के के सल्लाह दिनुहुन्छ अहिले ट्याक्कै भन्नुपर्दाखेरि? सरी, म बोल्नु।
केही छैन, म भाव।
हामी
सर्वप्रथम त हामी राइडरको तर्फबाट हाम्रो सम्झना म्यामलाई धेरै धन्यवाद। हामीहरू सबै ग्रुपहरू एकजुट किन छौँ? हामी गणेश नेपालीको लागि छौँ, किन हामी पनि एउटा राइडर हौँ र राइडर भइसकेपछि हाम्रो समस्या कुनै राजनीतिक पार्टी राजनीतिक कुरा होइन कि हाम्रो समस्या गणेश नेपालीलाई पहिला के छ क्षतिपूर्तिहरूको हामीले त्यो पाउनु पर्यो। अनि दोस्रो कुरा राइडरहरूको समस्या धेरै छ, उहाँ जस्तै हामी पनि त्यो अवस्थामा पुग्न लाग्छौँ, त्यो कुरालाई विचार गर्नु पर्यो। राइड सेयरिङ एपहरू कम्पनीलाई पनि अब कसरी हुन्छ कुरा बुझाउनु पर्यो, यो सरकारले कसरी के गर्ने गरिदिनु पर्यो। हामीलाई कुनै पार्टी कुनै उसँग मतलब छैन, हाम्रो राइडरसँग मतलब छ, एउटा प्रेम भाव छ, एउटा सद्भाव छ होइन। किनभने मान्छे त्यसै मर्दैन। यो मेन्टल हेल्थको इस्यु कसरी आयो त? तनाव कसरी आउँछ? प्रशासनबाट आउँछ, पुलिसबाट आउँछ, ट्राफिकबाट आउँछ, घरबाट आउँछ, भाइलेन्स छ। किनभने हामी क्राउडमा हिँड्दछौँ अनि हामीलाई शान्ति छैन। शान्ति किन छैन? हामीलाई घरको टेन्सन छ, हाम्रो राम्रो रोजगार छैन। त्यही दुई पैसा कमाउँ भने रोडमा हिँड्छौँ, रोडमा आएपछि ए दुनियाँभरको टेन्सन, हामीलाई नभएको नभएको कुराहरूको त्यो एउटा अपवादहरूमा एकदमै दुखी हुने कुराहरू हुन्छ कि कोही मान्छे त्यसै किन मर्छ होला त? ल भन्नु। यसमा पहिलो प्रश्न छ, ऊ एकदम पीडित छ, उसलाई एकदम दुःख छ, ऊ चारैतिरको समस्याबाट वाक्क दिक्क प्याक्क पुक्क भएर हिँडिरहेछ। दुई पैसा कमाउँ, समस्या समाधान गरौँ होइन, त्यो छ। अब राज्यले यसलाई कसरी हेर्ने होइन? यहाँ गणेश नेपाली एउटा मात्र मरे होइन, धेरै राइडरहरू मरेर छ, अगाडि आउन चाहँदैन, बोल्न चाहँदैन, बिचरा गाह्रो पेसा छोडेर जाने स्थितिमा छ। किन वाइ यो बुझ्नु पर्यो, उहाँहरू आउनु पर्यो, बुझ्नु पर्यो। यहाँ खालि राइड सेयरिङ एपको डुप्लिकेट राइडरहरू ल्याएर यति महिनाको यति कमाउँछु भनेछ। हामी पनि, म पनि पुरानो राइडर हो होइन, जे खोजे पनि हुन्छ। कुनै पनि कुरालाई चाहिँ क्लियरली गर्नु पऱ्यो कि जो रियल त्योसँग सल्लाह गर्नु। यहाँ हामी यहाँ प्योर राइडर यहाँ छौँ। यहाँ अब उता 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 इन्टरभ्यू भइरहेछ, को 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 के के बोल्दैछन्, को को आएर अब आफ्नो कुरा राख्दैछन्, त्यो होइन नि। समस्या जसलाई पर्यो, जसले भोगेछ त्योसँग लिनु पऱ्यो इन्टरभ्यू, त्योसँग कुरा सत्य कुरा बुझ्नु पऱ्यो, हावामा उड्नु भएन। भोक लागेको छ एउटालाई, अनि एउटालाई सोध्यो बाबु तँलाई भोक लागेको छ भनेर सोचेर हुन्छ? समस्या भएको मान्छेलाई सोध्नु पऱ्यो। र हाम्रो प्रतिनिधित्व गर्दै हुन्छ, सम्झना हुन्छ, हाम्रो अरू सर हुन्छ, हाम्रो क्रिस सर हुन्छ, अरू सर पनि हुनुहुन्छ। एउटा कुरा के सोध्नु पऱ्यो, पहिला मानवता हरायो के, यो मानवतालाई हराउनु भएन। मानवता किन हराइरहेछ यो कुरामा जानु पऱ्यो। यहाँ को को छ विश्लेषकहरू, पढालेखा त हुनुहुन्छ नि त, अब त एजुकेसन एकदम राम्रो छ। मानवता किन हरायो? अहिले प्रत्येक घरमा एउटा मेन्टल रोग आइसकेको छ। 2026 हो, 2030सम्म मेन्टल हेल्थको लागि हामीले खोइ सरकारले सोचेको। अब समस्या आउँदैछ, मानसिक समस्या आउँदैछ। यो आगो लाउनु त लास्ट उपाय हो, योभन्दा पछाडि के भइरहेछ, यो किन भइरहेछ त? महँगाई, बेरोजगारी, शोषण, कुनै पनि कुरामा ट्याक्स धेरै भइसक्यो, कसरी बाँच्ने त? गरिब घरमा बरु बस्नु पऱ्यो। यो कसले यो अर्थमन्त्रीहरूज्यूहरू पनि गरिब घरमा सुत्नु पऱ्यो, अनि बल्ल बजेट भाषण पनि गर्नु पऱ्यो, बजेट बनाउनु पऱ्यो। मान्छेलाई 50 रुपियाँ खर्च छ, 30 रुपियाँ कमाइरहेछ, अनि कसरी हुन्छ ल भन्नु त? यहाँ कुरा, यहाँ समस्या छ के, हरेक कुरामा ट्याक्स छ। पहिला 1.5-2 लाखमा बाइक किनिन्थ्यो, अहिले 3 लाख 3.5 लाख छ। अनि महँगाइ त बढेको छ, सबैलाई खानु परेछ। अनि काठमाडौँमै केन्द्रित छ सबैजना, गाउँतिर पनि त जानु पऱ्यो, हेर्नु पऱ्यो, सबैजना रोजगारीको व्यवस्था गरिदिनु पऱ्यो। यहीँ आएर त सबै समस्या हुँदैन। यहाँ हरेक कुराहरू समस्या छ कि एकदम हामीहरू पीडित छौँ। पीडित किन छौँ भन्दाखेरि सरकार नयाँ आउँछ, पुरानो आउँछ, राइड सेयरिङ आफ्नो काम गरेर सरकार आफ्नो काम गर्छ, हामी राइडर चाहिँ कसलाई समस्या कसलाई सुनाउने हाम्रो समस्या? ल यो कुरा चाहियो कि समस्या चाहिँ कसलाई सुनाउने कि हामीले? अब म बल्ल बल्ल अर्को दाइ तपाईँ डिमोटिभेट कुरा गर्नुहुन्छ भन्छ। अब जे मैले भोगेको छु त्यही नै भन्छु, नभएको कुरा म कहाँबाट ल्याएर भन्नु त? मैले जे भोगेको छु, म भोकै छु भने त म भोकै छु भन्छु नि, म भात खान्छु भन्छु, यो कुरा छ क्या। अब भोक लागेको छ एउटालाई, अब तैँले भात खाइसकेन, अर्कोलाई सोध्न गर्छ, त्यो हुन्छ त्यसरी? अब यो गिदी छैन, मान्छेको ब्रेन छैन। मैले यहाँ राजनीतिक पार्टी केही मलाई मतलब छैन। मलाई के मतलब छ, हाम्रो गणेश नेपालीजीको जस्तै समस्या अरू राइडरको पनि छ, त्यो हुन नदिनु भविष्यमा, त्यो फेरि हुन सक्छ। 3 महिना पनि अगाडि हामीले आन्दोलन शान्तिपूर्ण गरे हो, गर्दा गर्दै पनि उहाँले कुरा बुझाएको, बुझाउँदा बुझाउँदै पनि यो घटना अहिले आएको हो कि यस्तो घटना त कतिवटा आउँछ, अब किन आउँछ?
तपाईँले 3 महिना अगाडि तपाईँहरूको राइड बल्खुमा गर्नुभएको थियो,
अनि हामीले आन्दोलन गरेको शान्तिपूर्ण एउटा, हजुर शान्तिपूर्ण गऱ्यौँ।
रिपोर्टिङ गरेको।
किन भन्दाखेरि हामी एजुकेटेड मान्छे हौँ, हामी बुझ्ने गिदीवाला मान्छे हौँ, त्यो अनावश्यक कुरा हावामा उड्ने मान्छे होइनौँ। तर समस्या हुँदै आउँदा हामी यसरी अगाडि आउनु पर्यो। किन आउनु पर्यो? हामीलाई समस्या भयो, हाम्रो यो पेसा भइसक्यो, एउटा नसा भइसक्यो, हाम्रो कामै यही भइसक्यो। अब म कहाँ पत्रकार बन्न जानु त? म अब राइट गरेर मान्छे, जे काम छ त्यसैलाई मैले अगाडि बढाउनु, त्यही मैले खान नपाएपछि मेरो स्थिति के हुन्छ? अब म घरमा 200 रुपियाँ लिएर जाने, 500 लिएर जाने मान्छे 100 रुपियाँ लिएर नजान्ने, मैले कसरी चलाउने घर, कसरी के गर्ने, मैले के गर्ने ल मलाई भन्नु, मेरो मेन्टल हेल्थ त मेरो बिग्रिरहेछ। त्यो एकैचोटि आगो लाउँदैन के सर? कसैले पनि मृत्यु लास्टमा किन रोज्छ? कुनै पनि बाटो नदेखेपछि मात्र रोज्छ। पछाडि हेर्छ कोही छैन, अगाडि हेर्छ कोही छैन। मान्छेमा मानवता हराउँदैछ है साथीभाइहरू, यो कुरालाई विचार गरेर पुलिस होस्, म पहिला मान्छे हुनु पर्यो, म राइडर हुँ, म पहिला मान्छे हुनु पर्यो, तपाईँ पत्रकार हो, पहिला मान्छे हुनु पर्यो के, मानवता हुनु पर्यो, त्यसपछि तपाईँ राइडर हो, म पत्रकार हो, तपाईँ पुलिस हो, तपाईँ के अरे नर्स हो, तपाईँ डक्टर हो, तपाईँ मन्त्री हो, तपाईँ कार्यकर्ता हो, पहिला मानवता हुनु पर्यो। मानवता पछिको तपाईँ जे हुनु, त्यसपछि तपाईँको म मान्यता राख्छु कि। मानवता नै हराउँदै गइसक्यो यहाँ। अब त्यो आगो लाउन्जेल के हेरेर बसेको थियो, त्यो पनि एउटा हुन्छ नि, मान्छेले आफूलाई आगो लाउँदा यस्तो झट्का हान्न सक्दैन, केही गर्न सक्दैन होला, हेरेर बस्ने होइन नि त। त्यो मऱ्यो भनेर नखुसी हुनु, तपाईँ हामी सबै मर्नुपर्छ, त्यसरी नै पाप लाग्छ, किरा पर्छ। मान्छे भनेको आत्मा हुन्छ के, शरीर मात्र हुँदैन। उसलाई कस्तो भयो होला त्यो अवस्था, उसलाई उसको दिमागले के भन्यो होला? तपाईँलाई थाहा छ मान्छे सुसाइड गर्दा 2 सेकेन्ड केही सोध्दैन, तपाईँहरू 50 जना भए पनि उसले केही देख्दैन, ऊ सिधा झुन्डिसकेको हुन्छ, पछि ऊ होसमा आउँदा त ऊ मरिसकेको हुन्छ कि। यो भनेको एकदम यो राम्रो कुरा होइन। उहाँले एउटा सन्देश दिइरहनु भएको छ, मेन्टल हेल्थ एकदम बिग इस्यु, मेन्टल हेल्थमा सरकारले काम गर्नु पर्यो। हस्, धन्यवाद। दिपेन्द्र मेरो नाम है।
हस् त, धन्यवाद।
अहिले मेन्टल हेल्थको धेरै ठुलो प्रब्लम छ कि इस्यु छ, त्यो कुरामा मान्छेले आवाज उठाएको
खाए नखाए घिचवाला बोल्छ नि त, अनि कुरा गर्नु परेन।
अनि अब अघि म कुरा।